हजुर, हामी त्यो एनएफएस त अलि महँगै छ, अब त्यो जेएफएलमा लाग्दा हुँदैन र भने।
यो त कति के हो, आज भोलि त सल्लाह दिन अप्ठ्यारो लाग्न थाल्यो यार मलाई पनि आफै। के भयो के भयो, के नमिल्या के नमिल्या, ग्रह शान्ति गराउनु पर्ला जस्तो छ।
अहिले सल्लाह दिनलाई उचित समय पनि छैन दाइ।
त्यही मलाई लागिरहेको छ।
लास्टमा आएर
सबै कित्ता खाएर लास्टमा गुमाउनु पर्दो रहेछ।
गोलमालै हुने रहेछ।
बरु नखाएकै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि यत्रो पैसा बिगारेको त बिगार्नु त पर्दैन थियो होइन, खाँदा खाँदा अप्ठ्यारो भइसक्यो।
एकदम एकदम।
खाएपछि बेच्नुपर्छ, बेचेपछि मान्छेले भन्छ बेच्यो, खाएको चाहिँ कसैले देख्दैन। के हो के हो यार, महँगोमा खाएको सस्तोमा बेचेको कसैले हेर्दैन।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार दिपिकाजी।
आज यति रिस उठ्यो मलाई नि, त्यो एनएफएस त्यस्तो गरिदिँदा त यति रिस उठ्यो मलाई। दाईलाई झन् कति रिस उठ्यो होला भन्ने सोचेको थिएँ, यति रिस उठेको थियो मलाई त। लास्टमा आएर त हेर्छु त एनएफएस त तलै छ, म त छक परेँ एकछिन त। यस्तो रिस उठ्यो मलाई, दाईलाई कति रिस उठ्यो होला त्यत्रो उठाएर लास्टमा त्यस्तो किन गर्, अलि धेरै कित्ता खाएर तल झार्दै नि ल त नि ठिकै छ भन्ने हुन्थ्यो नि त। त्यस्तो त 10 20 100 50 कित्ता उ गरेर तल झारिदिँदा त मलाई यति रिस उठ्यो एकदमै के, कति कति रिस उठ्यो, नजिक भयो नि दुई झापड हानिदिन्थ्यो जस्तो रिस उठ्यो मलाई त। हजुरलाई झन् त्यत्रो कित्ता उठाएर त्यत्रो होल्डिङ गरेर सपोर्ट दिएर झन् त्यस्तो गरिदिँदा कस्तो सोच भएका मान्छे होलान्। अब कि धेरै कित्ता खाएर झऱ्यो नि ल ठिकै छ, उसलाई तल किन्न रहेछ भन्ने ठिकै हुन्थ्यो। त्यो अरूको त्यस्तो रिस, मान्छेको दुश्मनी, अब यत्रा धेरै लगानीकर्ता हजुरको मात्र छैन नि एनएफएस, हामी सबैजनाको छ थोरै धेरै। त्यस्तो गरिदिन हुन्न नि, त्यस्तो बेइमान काम गरे तिनीहरूले। एकदमै कति रिस उठ्यो मलाई दाइ एकदमै।
त्यही त, आफ्नो आफ्नो स्टकतिर लाग्नुपर्छ, किन अरूको बिगार्नुतिर लाग्ने मान्छेहरू होइन। त्यही पनि छन् सबै किसिमका व्यक्तिहरू छन्।
त नि सोच कस्तो खराब भएका मान्छेहरू। ठिकै छ, मन पर्दैन नलाग्दा हुन्छ नि त, नकिन्दा हुन्छ, उनीहरूलाई कुनै जबरजस्ती छैन नि त कसैलाई पनि। त्यो उठाएर त्यत्रो होल्डिङ गरेर राखेको लास्टमा आएर त्यस्तो गरिदिन हुन्न नि।
केही फरक पर्दैन हजुर, एक दुई दिन ढिला हुन्छ त्यति हो। साथीहरूले पनि त्यो लेख्दै हुन्छ, एक दुई दिन ढिला भयो के हुन्न, चिन्ता गर्नु पर्दैन है साथीहरू, उद्देश्य पुरा गरौँ।
स्टक ट्रेडरजी कुरा राख्नुहोस्।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
दिपेन दाई, यो मैले चाहिँ आज एसएफसिएल चाहिँ अलिक भोल्युममै उठाएको थिएँ दाइ। अब यो एनएफएस चाहिँ मैले चाहिँ आज चाहिँ एनएफएस पनि अलिकति उठाउने भन्ने थिएँ दाइ, तर एसएफसिएल चाहिँ आज उठाउँछु भने दाइ। भोलितिर चाहिँ अब यो एनएफएस चाहिँ भोल्युममा उठाएर अनि एसएफसिएल चाहिँ 2-3 दिनपछि यसो टार्गेट हेरेर चाहिँ अनलोड गर्दा हुन्छ कि हुँदैन दाइ?
अब त 1250 रुपियाँ आइसक्यो, अब के चाहियो होइन एनएफएसमा त।
हजुर सर, हजुर हजुर, हस्, धन्यवाद दाइ।
मार्केट बढेको छ, एनएफएस घटेको छ।
हजुर, त्यही त दाइ।
र आकाशजी।
दाई नमस्ते।
नमस्ते हजुर।
अब फाइनेन्सतिरै छ अब भएको पोर्टफोलियो होइन, के अब कहिलेसम्म घट्ने हो दाइ अब फाइनेन्स अब?
तपाईँले ध्यान दिनुभएको छ कि छैन, तपाईँको आज पनि 200 पोइन्ट बढिसकेको थियो डेभलपमेन्ट ब्याङ्क है।
हजुर।
डेभलपमेन्ट ब्याङ्कमा सलिड सेलिङ आएको छ आज, भोलि कन्टिन्युटी हुन्छ। मैले हिजै भनिसकेको थिएँ सबै साथीहरूलाई कि डेभलपमेन्ट ब्याङ्कमा तपाईँको प्रफिट बुकिङ आउँछ होइन। आज तपाईँले प्रफिट बुकिङ हेर्न सक्नुहुन्थ्यो। आज डेभलपमेन्ट ब्याङ्क धेरै नै धेरै लामो र्याली चल्यो कि डेभलपमेन्ट ब्याङ्कको। सो त्यसमा चाहिँ हजुरले मलाई लाग्छ अब आउने दिनहरू त्यो पैसा पुरै होइन फाइनेन्समा आउँछ। अब बुझ्नेहरूले त आज टाठा बाठाले त आज बेचे, अब अलिकति होसियारले भोलि बेच्ला, अलिक मूर्खहरूले पर्सि बेच्ला होइन। तर डेभलपमेन्ट ब्याङ्कमा त्यो पैसा चाहिँ फाइनेन्समा त आउँछ।
दाइ, यो सप्तकोशी, यो सप्तकोशी विकास ब्याङ्क चाहिँ कति अस्ति मसँग थियो होइन, अनि मैले यस्तै टिकटकमा तपाईँलाई सोधेको थिएँ, दाइ सप्तकोशी के गरौँ? तपाईँले म ठ्याक्क यो चाहिँ भाइ मैले बेचेको छु भन्नुभएको थियो कि मैले पनि दोस्रो दिन बेच्थेँ, त्यही दिनदेखि सर्किट लाग्यो क्या। तर मैले त्यो चाहिँ फाइनेन्समा हालेको थिएँ।
कतिमा बेच्नु भएको छ?
म चाहिँ खासमा यो कति लगभग 600मा किनेर 500तिर फाले हो। त्यो पैसाले मैले फाइनेन्स किने किन्न त।
एकछिन एकछिन, 600मा किनेर 500मा फाल्नु भयो?
हजुर अँ।
मैले त 600मा किनेर 700मा फालेको थिएँ हजुरले।
नै तपाईँले नै ठिकै छ, तपाईँले भन्नुभयो कि मैले यो फालेँ भन्नुभयो, त्यसपछि मैले फेरि त्यसलाई फाइनेन्समा सिफ्ट गरेको थिएँ। बढ्न त दुइटै बढ्यो बढ्न चाहिँ। तर अब
तपाईँ धेरै पुरानो कुरा गर्दै हुनुहुन्छ सायद।
अस्ति लगभग कहिले भन्यो भने लगभग बेस्ट फाइनेन्स मैले 590तिर उठाएँ।
हजुर।
अनि सप्तकोशी चाहिँ त्यति बेला फालेर मैले त्यति बेला फालेँ अनि बेस्ट फाइनेन्स लिएको। अब बेस्ट फाइनेन्स पनि जे होस् एभरेज प्राइसमै छ अब।
ठिक छ हजुर।
अब फाइनेन्स बढ्छ होला नि, अब धेरै वेट गरेँ कि वेट चाहिँ धेरै भयो मेरो।
अब भोलिदेखि र्याली सुरु हुनुपर्ने फाइनेन्सको।
ए हुन्छ हुन्छ दाइ।
Thank you. Thapaji, Kaji Thapa, mister Akash.
Krishna sir बोल्नुहोस् ल।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ यो आज के एनएफएसमा लास्ट आवरमा अलिकति गडबड के भएको हो र?
गडबडै गडबड भएको छ हजुर।
2-3 सेकेन्डमा त्यस्तो लाग्यो मलाई।
1499मा हुनुपर्ने।
किन त्यस्तो भयो दाइ?
के थाहा किन भयो। ठिक छ,
58 सेकेन्डसम्म हेर्दाखेरि 14:79 छ, 59 सेकेन्ड हुँदाखेरि फेरि 12:44 आएछ।
ठिक छ,
यो त अनि के भएछ फेरि अस्तिको बिएफसीको जस्तै भयो हो कि भनेर दाइलाई सोध्न खोजेको।
होइन ठिक छ, केही हुन्न, भोलिदेखि फर्कौँला हामी राम्ररी।
त्यही त हेरेर बसेको दिनभरि चलिरहेको थियो, राम्रै भइरहेको थियो, लास्ट आवरमा माथि पनि गयो अनि कसैले त्यही अस्ति बिएफसीको जस्तो थोरै किता फालेर चाहिँ बदमासी गराएर कि भनेर दाइ।
थोरै होइन, राम्रै किताब फालेर बदमासी गरेछ। अब बाई हान्दा टोटल सबै किनिएछ होइन,
हजुर
सेल हालेर टोटल सेल भएछ। अब बाई गर्नको लागि कितै थिएन लास्टमा, कसरी गर्ने अब?
त्यही त।
त्यस्तै हो, केही फरक पर्दैन हजुर। साथीहरू जसले फलो गर्नु भएको छैन फलो गर्नु होला र सेयर पनि गर्नु होला, लाइभलाई सेयर गर्नु होला है साथीहरू। मैले एउटा डिस्क्लेमर पनि राखेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला है। ल
स्वविवेक प्रयोग गरेर बाइसेल गर्नु होला साथीहरू। दाइले भनेको कुरो इमोसनलमा आफूले गरेका कुराहरूलाई, आफूले ट्रेडिङ गरेका कुराहरूलाई दाइले कुरा राख्नुहुन्छ, तपाईँहरूले कुरा राखेको कुरालाई दाइले जवाब दिनुहुन्छ। जवाब दिएको भरमा चाहिँ भोलि यही राम्रो हो भनेर त्यहाँ छिरेर चाहिँ फेरि रोइलो नगर्नु होला। आफूले पनि यसो स्वविवेक प्रयोग गर्नु होला है साथीहरू। ल जयराज सर कुरा राख्नु।
दिपेन्द्र सर, जय श्रीराम।
जय जय श्री राम हजुर, जय श्री राम।
दिपेन्द्र सर, मेरो एउटा जिज्ञासा,
हजुर हजुर।
मेरो सेन्ट्रो फाइनेन्स र गुडविल फाइनेन्स छ, त्यसलाई सेल गर्ने हो कि होल्डमा राख्ने होला सर? म एकदम तनावमा छु, अलिकति ड्युमा पनि छु म। अन्त भोलि के गर्ने होला सर भनेर, भोलि पर्सि।
अब हेर्नुहोस्, दुइटैमा म छु, तर म बाइङ चाहिँ अहिले गर्दिनँ। अहिले मार्केट
ओभरअल जोसँग भए पनि उतापट्टि ठुलो व्यापारी को को हुन् भने।
हजुर सर, हजुर हजुर।
अनि अहिले म
तपाईँले यस्तो हो, यसरी बुझ्नुहोस् कि तपाईँले अलिकति लामो समय होल्ड गर्नुपर्ने हुन्छ। अहिले भर्खरै हामी त्यहाँबाट निक्लिएका छौँ भन्नाले अलिक केही समयको लागि तपाईँको टाउकोमा किता फाल्ने, म दाइको कुरो मनको कुरो म भनिदिन्छु। अब अलिकति बढाउन लिएर गयो, माथि लगेर टाउकोमा किता राखिदिने, माथि माथि बढ्न नदिने, अनिखेर त्यस पछाडि आएर बढ्न नदिइसकेपछि सबै किता खाइदिनु पर्ने त्यो अवस्था भएको हुनाले गरेर अलिकति तल झारेरै लिनु खोज्या हो। अब तल झर्छ, कुनै फाइनेन्सहरू करेक्सनमा बसिरहेछ। अब फाइनेन्समा हामी आउँछौँ चाँडै आउन चाहिँ, अब तर थोरै टाइम लाग्छ। धैर्यता राख्नु होला, एउटा अनुशासित प्लेयर बन्नु होला।
धैर्यता जसले राख्न सकिन्छ त्यसकै राम्रो हुन्छ है साथीहरू। फर्केर आउने फाइनेन्स हो। दाइले भनिरहनु भएको छ बारम्बार, बुलको अन्तिमसम्म दाइ फाइनेन्समा रहनुहुनेछ बस। अरू भनेको त सेक्टर रोटेट मात्रै, यसो कहिलेकाहीँ छाछा छिसे यसो व्यवहार मिलाउनलाई यसो हिँड्ने हो है साथीहरू, त्यसरी बुझ्नु होला। र माथि आउँदाखेरि साथीहरू माइक अन गर्नुभयो भने म फ्यालिदिन्छु है। अब तपाईँहरूलाई माइक अन गरेर आउनु भने आउने बित्तिकै तुरुन्त माइक अफ गर्नु होला, नत्र भने तपाईँहरूलाई फ्यालिनेछ है। तपाईँको पर्सनल कुरो सुनिरहेको छ है रोशन सर, तपाईँको कुरो सबै सुन्यो।
त्यही त, हामी त अब अनुशासित तरिकाले जो कारोबार गरिरहेछौँ त्यस्तो छैनौँ।
उल्लाबारीमा खै कता
हामी भर्खर सिक्दै सिक्दै पनि हो। दिपेन्द्र सर, म केटिएमतिर आउँदाखेरि हजुरलाई भेट्छु पनि भनेको थियो अस्ति दिउँसो, होइन सर? हाम्रो किरण सरको च्यानलबाट।
हुन्छ सर, आउनु होला नि Kathmandu.
Okay okay, thank you sir. हस्, भनेपछि एकछिन होल्डमा राख्दा ठिकै होला सर, होइन?
Hold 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 and buy हो।
Okay okay, thank you sir.
भरे यहाँ भरे खोजेको म छ तर यो बिहे भरि हो गर्छ तर
हस्।
हाम्रो उल्लाबारीको सर कुरा राख्नुहोस् न।
फोन हटाइदियो बेबी, बेबी इयरफोन हटाइदियो के? अब इयरफोन लगाउनु हुँदैन।
कन्हैयालजीलाई फालिदिनुहोस् न हजुर। हरियालीजी।
जय श्रीराम।
हजुर कृष्णजी भन्नु। जय सियाराम।
सर, यो ब्रोकरको कोलेट्रलमा खेल्ने बानी पर्यो, आज नि सरप्राइजमा पर्यो। यस्तो यो कोलेट्रलमा खेल्ने बानी राम्रो हो कि होइन, यसो भनिदिनु पर्यो।
कहिले पनि कोलेट्रलमा, ब्रोकर कोलेट्रलमा कहिले पनि खेल्नुहुन्न
भाइ एकछिन मेरो पालो आयो।
होइन। सो जहिले पनि तपाईँले आफ्नै पैसा,
आज त्यस्तै भयो कि अब ब्रोकरले गर्दा।
त्यही मैले हजुरलाई के भन्यो भने एउटा आग्रह के गरेँ भने यदि बुल चलिरहेछ भने तपाईँले कोलेट्रल खेल्नुभयो भने तपाईँलाई एक्स्ट्रा फाइदा हुन्छ, तर बिच बिचको करेक्सनमा पर्नुभयो भने झ्याप्पै झर्नुहुन्छ कि, त्यो चाहिँ नगर्नु होला, मैले त्यति सल्लाह दिएँ।
Thank you. आज नै त्यस्तै भयो, 1290मा फाल्नु पर्यो, 1300मा फेरि उठाइहालेँ।
सो त्यही हो है हजुर।
हस् हस् हस्।
हस् हजुर।
हरियाली सरको केही कुरा छ भने राख्नु सर।
दिपेन्द्र दाइ, बिएफसी के गर्ने हो?
बिएफसी त मैले अस्ति नै भनेको थिएँ तपाईँको 900 870-80 हुँदाखेरि 2% माथि राखेर सेल गर्दा हुन्छ भनेर होइन। अरू साथीहरू?
हेलो दिपेन्द्र दाई।
हजुर सन्देशजी।
दाइ, मलाई एउटा कुरा बुझ्न मन लाग्थ्यो क्या दाइ, जस्तो हाम्रो हिजो जेएफएल तपाईँको त्यो 90,000 किता कति सेलर देखाइरहेको थियो नि दाइ, त्यो हिजो मार्केट त्यो ग्लिच भयो, त्यही भएर हाम्रो त्यो अलि बढेन कि जस्तो लाग्यो, आज बढ्यो त्यो हेर्दाखेरि के, त्यही भएको जस्तो लाग्यो। हजुरको एक्सपिरियन्सले के भन्छ दाइ?
होइन, हिजो सेलमा राखेकै थियो, किनभने जो जो प्यानिक सेलर छन् नि तिनीहरू आज निस्कोस् भनेर, अनि आज तलको सर्किटसम्म दिए प्यानिक सेलरहरूले आज पनि होइन, अनि झ्याप्पै तपाईँको आज सबै खाएर सर्किटतिर नै गयो होइन जेएफएल। सो अहिले लामो यात्रा छ जेएफएल को, चिन्ता मान्नु पर्दैन है।
हुन्छ दाइ, धन्यवाद।
धन्यवाद हजुर।
दिपेन्द्र दाइ,
हजुर विपिनजी।
हाम्रो मैले एचडिएल होल्ड गरेको झन्डै 5-6 महिना जस्तो हुन लाग्यो होइन। टपमा गएर बाई गरिएछ। हुन त अब प्रमोटरले नै सेल गर्न लागेको कम्पनी हो।
अब उहाँहरूसँग भएको स्टक कहिलेसम्म सकिएला भन्ने नै कुनै गेस गर्न सकिएन कि।
समुद्रको पानी तपाईँले कुनै पनि गाग्रीमा उठाउन सक्नुहुन्छ। प्रमोटर सेयर अनलक भएका स्क्रिप्ट यदि किन्नुहुन्छ भने दुःखै पाउनुहुन्छ र पाउँदै हुनुहुन्छ त्यो भने त्यो त हजुरको कर्म हो। हजुर, यो मैले आजदेखि सिकाएको होइन, मतलब एक जमानादेखि सिकाएको हो। यो हजुरले सिकाएको होइन, मतलब एक जमाना। माइक अफ गरौँ नत्र तल झारिदिनुहोस्, राजीलाई तल झारिदिनुहोस्।
सो अहिले अब के होल्ड गर्दा हुन्छ कि सोल्ड गरिदिँदा हुन्छ होला, के भन्ने? अब बोनस दिने बेला हुन लाग्छ, सो अलिकति टाइम होल्ड गरेर हेरौँ कि जस्तो लागेर कि।
प्रमोटर सेयर अनलक भएको स्क्रिप्ट कहिले पनि आफ्नो पोर्टफोलियोमा कहिले पनि राख्नुहुन्न। अब कि त त्यसको कित्ता नै कम्ती होस्, 30-40 लाख 50 लाख कित्ता इन टोटल भए त अर्कै कुरा हो होइन। यसको टोटल कित्ता कति छ एसडिएलको?
प्रमोटर समेत गरेर भने 2 करोड समथिङ छ।
2 करोड समथिङ छ होइन। सो त्यो सकिन्न, 40-50 लाख कित्तासम्म भए 200-300 को स्टक भए त चलाउन सकिन्छ कि, त्योभन्दा बढी सकिन्न कि सर। बुझ्नुभयो हजुरले?
बुझेँ, thank you.
Thank you.
Dipen दाइ, जय श्रीराम।
जय सियाराम। हजुर,
मलाई चाहिँ फाइनेन्सको इन्डेक्स र जिएफसिएलको एक लट एनलाई भनिदिनु न त्यति।
के भन्नुभयो?
फाइनेन्सको बारेमा र जिएफसिएलको बारेमा भनिदिनु न। फाइनेन्स एकदमै मुनि गएको जस्तो लाग्यो त्यो भएर।
फाइनेन्स अहिले पर्फेक्ट बाइङ जोनमा आएको छ होइन, एकदम सस्तोमा आएको छ। र जिएफसिएल अहिले तपाईँको सबै स्क्रिप्टहरू लो प्राइसमा छ, सो किन्दै जाँदा राम्रो हुन्छ मलाई लाग्छ। जिएफसिएलमा म चाहिँ छुइनँ अहिले, तर किन्दा हुन्छ।
जिएफसिएलमा तपाईँ पछि आउनुहुन्छ कि हुँदैन? हाम्रो मेन स्क्रिप्ट एनएफएस र जिएफसिएल भन्ने थियो, त्यो त सानो स्क्रिप्टले पनि जित्न थाल्यो, त्यो भएर।
अब म आउँछु कि आउँदैन त्यो तफसिलको कुरा हो हजुर, तर अहिले चाहिँ छुइनँ। एक एक साथीले क्वेसन राख्दै जाऊँ है साथीहरू।
दाइ, यो एमपिएफएल के हुन्छ? यो मेरो पहिलाको हाइमै थियो बाइङ चाहिँ।
एभरेजिङ गर्नुहोस् मजाले, राम्रो छ।
अनि आरएलएफएल?
यो पनि राम्रै छ। एभरेजिङ गर्ने हो फाइनेन्स त झ्यापझ्यापै जति सक्नुहुन्छ है। जय सियाराम, जय सियाराम।
कुरा राख।
दाइ जय श्रीराम, जय श्रीराम।
हजुर,
यो फाइनेन्स 4 दिनबाट लगातार घटिरहेको छ, अहिले यो पहिरो कहिलेसम्म रोकिन्छ दाइ?
यो आजदेखि फाइनेन्स यो डेभलपमेन्ट ब्याङ्कमा सेलिङ सुरु भयो, यो पुरै पैसा फाइनेन्समा आउँछ, किनभने डेभलपमेन्ट ब्याङ्कमा जो गएका छन् त्यो फाइनेन्सकै पैसा गएको छ। सो भोलिदेखि मलाई लाग्छ फर्किन्छ फाइनेन्स, सलिड फर्किन्छ।
मैले आज फर्किन्छ कि आशा गरेको थिएँ, आज पनि फर्केन।
भोलि फर्किहाल्छ नि त, किन चिन्ता गर्नु।
दाजु नमस्कार।
नमस्कार हजुर।
यो जोशीमा के छ दाइ, भोलि उठाउँदा हुन्छ कि हुँदैन?
जोशी त जहिले पनि राम्रै स्क्रिप्ट हो, उठाउँदा भइहाल्छ। त्यो भएर
यसमा हजुर हुनुहुन्छ कि नै दाइ?
म कुनमा छु छुइनँ भन्दा पनि होइन, अब जुन जुन स्क्रिप्टहरूको जे जे टार्गेट लिइएको छ कुनै पनि कालखण्डमा, त्यो सम्पूर्ण टार्गेटहरू पुरा हुन्छ यो बुलको एन्डमा। सो त्यसमा चिन्ता मान्नु पर्दैन है।
ए हुन्छ दाइ, जोशीमा थिएँ निस्किएँ, अब फेरि आज इन्ट्री गर्छु भन्दा भन्दै अलि पछाडि परियो, अब भोलि इन्ट्री गर्नु पर्ला दाइ।
हस्, कुनै पनि
गड फादरजी।
सर नमस्ते।
बेच्नु पर्दैन है। नमस्ते।
नमस्ते सर।
नमस्ते हजुर, नमस्ते। अलिक फास्ट गरिदिँदा राम्रो हुन्थ्यो, कति साथीहरू वेटिङमा छन्।
तल वेटिङमा हुनुहुन्छ, नबोल्ने भए म फ्यालिदिन्छु है तल साथीहरू। ल माथि तान्यो बल्ल बल्ल, तपाईँहरू हेर्नु त बोल्नै हुन्न, दाइलाई हेरेर मक्क पर्नुहुन्छ। त्यसै दाइ तपाईँको हाँसो हेरेर बस्नु भएको छ साथीहरू।
हाँसो त तलबाट पनि हेर्न सकिन्छ नि, होइन?
हेर्दै त। ल कुरा राख्नुहोस्, विष्णु सर आउनु भएको छ, विष्णु सर कुरा राख्नुहोस्, मैले अरूलाई फ्यालिदिएँ।
हजुर दाइ, जय श्रीराम।
जय सियाराम हजुर।
दाजु, एनएफएसमा चाहिँ म होल्डिङ गरेको धेरै नै भयो। के छ दाजु, कहिले हजुर कहिलेसम्म बसिराख्ने हो? हजुर कहिलेसम्म हुनुहुन्छ? एनएफएसमा त छोड्नु भएको छैन नि दाजु।
छोडेको छैन हजुर, मैले फेरि भने है, थुप्रै साथीहरूलाई थुप्रै स्क्रिप्टहरू छोडेको जस्तो लाग्छ, अनि फेरि मेरो इन्ट्री हेर्दा अचम्म मान्छन् होइन। सो समय लाग्छ होला, तर आफ्नो टार्गेटहरू सम्पूर्ण फाइनेन्सहरूले आफ्नो टार्गेटहरू पुरा गर्छन् है।
हजुर दाजु, हजुर दाजु, हस्, thank you.
साथीहरूले एउटा कुरो के बुझ्नुपर्छ भने नि, दाइको त जब पर्खिने हो नि, दाइ भएको स्क्रिप्टमा साथीहरू पर्खेर बस्ने हो मेरो विचार चाहिँ। दाइ आउनु भएपछि त त्यसै उड्न सुरु भइहाल्छ नि, केही न केही त इन्तजार गर्नु पर्यो नि। दाइ आइसकेपछि छिर्न थाल्नुभयो भने तपाईँहरू यता न उताको हुनुहुन्छ क्या भोलिको दिनमा। दाइ आइसकेपछि छोटो समय लाउनुहुन्छ, 5-7 दिनमा घाडाघुडुक पार्नुहुन्छ, फाइनेन्सभन्दा बाहिरको कुरामा अब त्यसरी हुन्छ। फाइनेन्समा आएपछि लामो समय बस्नुहुन्छ, कहिले यता चल्नुहुन्छ कहिले उता चल्नुहुन्छ। दाइ छिर्नुभन्दा अगाडि दाइ भएको स्क्रिप्टहरूमा आनन्दसँगले लामो होल्ड गरेर बस्ने, दाइ आइसकेपछि सेलिङ नदिने, रोकेर राख्ने, दाइलाई बढाउनलाई सपोर्ट गर्ने, अझै बरु त्यतिखेर दाइले छिरेर सर्किट हान्न थालेपछि कित्ता थोरै थोरै खाइदिने, अनि सर्किट लाउन थाल्यो टाउकोमा कित्ता फ्यालिदिनुहुन्छ, दाइले छोडेर हिँडिदिनुहुन्छ, तपाईँ हाम्रो सबैको बिजोग हुन्छ। भएको त यही हो होइन दाइ?
पक्कै पनि, पक्कै पनि।
दिपेन्द्र सर
हजुर
नमस्कार है।
नमस्कार हजुर।
मैले एउटा तपाईँलाई दुईवटा क्वेसन सोध्छु होइन। एउटा चाहिँ बाइङमा हामी कुनमा लाग्दा हुन्छ भोलिबाट होइन, अनि मसँग चाहिँ डेभलपमेन्ट ब्याङ्क र हाइड्रो अलिअलि छ, त्यो के गर्दा ठिक होला अहिलेको रिसेन्ट अवस्थामा?
गरे बापत क्या।
हजुर हजुर।
अनि त्यो कारणले हो, ठिकै छ, कुरा गरौँला।
हजुर म्युट हानिदिनु न।
डेभलपमेन्ट ब्याङ्कमा आजदेखि तपाईँको प्रफिट बुकिङ सुरु भएको छ। सो प्रफिट बुकिङ सुरु हुँदाखेरि नै जो होसियार थिए उनीहरूले 200 पोइन्ट माथि गएको डेभलपमेन्ट ब्याङ्क झ्यापझ्यापै बेचेका छन् आज।
हजुर
लास्टमा 100 पोइन्ट जति माइनस थियो मैले हेर्दाखेरि, लास्ट मैले देखिनँ कति थियो, लास्टमा कति माइनस थियो।
अलिक घटेको म पनि थाहै भएन।
सो बेसिकली 300 पोइन्टको फरक आयो आज डेभलपमेन्ट ब्याङ्कमा। यो पुरै पैसा तपाईँको फाइनेन्समा आउनेछ। सो आज जसले डेभलपमेन्ट ब्याङ्क बेचेर फाइनेन्स किने तिनीहरू सबैभन्दा बेस्ट पोजिसनमा छन् आज, होइन? र भोलि पनि मौका हुन सक्छ त्यो कुरा। सो मलाई लाग्छ अब फेरि र्याली चाहिँ फाइनेन्समै सुरु हुन्छ भोलिदेखि।
अनि हाइड्रो
हाइड्रोको मलाई बढी नलेज भएन, त्यसको बारेमा मैले बोलिनँ है।
ठिक छ, ठिक छ, अलिअलि थियो धेरै पनि त्यो ठिक छ। त्यसो भए अब फाइनेन्समा चाहिँ बाइङमा जाँदा ठिक हुन्छ।
हजुर डेफिनेटली फाइनेन्स भनेको सदाको लागि हो।
हस्, thank you.
कोमलजी कुरा राख्नुहोस्।
मैले राखेको हो है।
ल ठिक छ।
Thank you है।
श्यामजी कुरा राख्नुहोस् ल। ल पोखरेल सर कुरा राख्नुहोस्। पोखरेल सर हो कि म्याम हो, ल कुरा राख्नुहोस् न। विके सर कुरा राख्नुहोस्।
1500 जति मान्छे छौँ साथीहरू, एकचोटि लाइभलाई सेयर गरिदिनु, सिधा फलो नगरेका साथीहरूले फलो गरिदिनु है।
विथ मी ल।
Roshan sir, Rabin sir,
Hello, नमस्ते सर।
नमस्ते हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
सर, हजुरलाई सानो क्वेसन सोधौँ भनेको एउटा।
हजुर रोहित।
सर, यो बिबिसीले कतिसम्म टार्गेट राख्छ होला अहिले?
अब यस्तो छ कि तपाईँको बिबिसी भनेको लो क्याप भयो, तर दाम त पुग्छ होला 6000, 7000, 8000, 9000, 10,000, तर बेच्ने कसलाई? बायर त हुनु पर्यो नि, बायर नै पाउनुहुन्न कि जस्तो लाग्छ एउटा लेभल पछि। सो त्यो कुरालाई अलिक ध्यान दिनु पर्यो है। सो यदि तपाईँसँग बिबिसी छ भने प्रफिट बुक गर्नुहोस्, मेरो सल्लाह त त्यही हुन्छ। हुन चाहिँ बढ्न सक्छ अलिकति, तर प्रफिट बुक गरेको बढी बढी तपाईँको समझदारीको काम हुन्छ जस्तो लाग्छ है। अरू साथीहरू?
गुरु नमस्कार।
नमस्कार हजुर।
म भर्खर जोडिएँ। एनएफएसको बारेमा भनिदिनु न गुरु, धेरै घाटा भयो।
भोलिदेखि फर्किन्छ है।
हस् गुरु।
हस्। अरू साथीहरू?
हेलो दाइ।
हजुर।
हाम्रो यो फाइनेन्स आर्मीको युद्ध कहिलेदेखि हो?
भोलिदेखि छुट्टीमा गएका थिए सबै फाइनेन्स आर्मी डेभलपमेन्टतिर, अब आजदेखि फर्किन सुरु गरेका छन्।
आज जिएफएलले लास्टतिर अलि सातो सातो लैसकेको थियो, अलिकति फर्क्यो, ठिकै लाग्यो। अब भोलिदेखि नै फर्केदेखि त खुसी नै हो नि त्यो।
फर्किन्छ हजुर, भोलिदेखि फर्किन्छ।
एउटाले के लेखेको छ भने दाइ, फाइनेन्स आर्मी डेभलपमेन्ट सेक्टरको ट्रेनिङको लागि 7 दिन ट्रेनिङमा गएका थिए उहाँहरू, अब फाइनेन्सको सुरक्षा गरेर भोलिबाट आउँदै हुनुहुन्छ साथीहरू भनेर लेख्नु भएको छ क्या। कस्तो रमाइलो लाग्यो।
म अभ्यासको लागि गएका थिएँ डेभलपमेन्टमा, अब त्यहाँ ताण्डव मचाएर फिर्ता आउँदैछन् ताण्डव मचाउन यता फाइनेन्सतिर।
दाइको पुरानो 300को दर्का आयो नि त, अब फिर्ता आयो, अब आएर सबै बढिहाल्छन् दाजु। न्याम पिड्याम लगानी त यतै हो होइन।
हजुर।
दाइ, जिएफएलमा अनि ढुक्क भएर बस्दा हुन्छ होइन त?
हुन्छ हजुर, त्यसमा त के भयो र, आज जसले किने सबैलाई लटरी नै लागेको छ।
भोलिदेखि पनि के छ भने?
उसले झ्यालै उसलाई चाहिँ के भएको छ होला दाजु है, यसको सपना त बिग्रिन्छ होला भोलिबाट।
आत्तिएर बेच्ने बेकुफ हुन् है।
बेचेको छ दाइ, यहाँ चाहिँ कोही कोही मै हुँ भने महारथीले बेचेका छन्, म छक्क परेको छु। स्क्रिनसट पठाएका छन् मलाई।
अब के के झापालीहरू लागेका छन् झार्न,
भोलिबाट तिमीहरू निदाउँदैनौ भनेर मैले भनिदिएको छ तिनीहरूलाई।
के केही झापालीहरू लागेका छन् झार्न, के गर्ने अब।
ल कुरा राख्नुहोस् म्यामहरू, ल दुईजना म्यामै म्याम पर्नुभएछ ल।
दाइ नमस्ते।
नमस्ते दिव्यजी।
दाइ, एसडिआइसी को बारेमा भन्दैछु न।
बढेको छ त, 730 रुपियाँ पुग्यो त, बढ्छ।
त्यही त मैले किनेर भइसक्यो त 2-3 महिना भइसक्यो, अनि बेच्न सके बेच्या छैन, त्यति धेरै प्रफिट पनि छैन।
कति प्रफिट छ?
जम्मा 20-30 रुपियाँ मात्र छ।
2-3 महिना भएको त 2-3 महिना भएको त तपाईँले 600मा किन्नुभयो, 620मा किन्नुभयो, अनि प्रफिट त हुनुपर्ने 100 रुपियाँ त, अनि कसरी 2-3 महिना हुँदा त्यति मात्रै भयो त?
हजुर। त्यतिखेर बेचेन मैले नि, अनि अब अहिले चाहिँ अब फेरि घट्यो, फेरि 2-3 चोटि त्यस्तो भइसक्यो, अनि अब के गर्ने होला?
होइन होइन, तपाईँको 2-3 महिना अगाडि एसजिआइसीको दाम 620 रुपियाँ थियो, 635 रुपियाँ थियो म्याक्सिमम्।
हजुर।
2-3 महिना हो भने एक महिना अगाडिसम्म 635 रुपियाँमा थियो,
मैले चाहिँ 600। हजुर।
अहिले त 720मा छ। अनि
अनि अलि वेट गर्दा चाहिँ कस्तो होला त्यसलाई होल्ड गर्दाखेरि?
वेट गर्दा राम्रो हुन्छ, 25% राइट आउँदैछ, 10% बोनस आउँछ जस्तो लाग्छ मलाई। सो वेट गर्दा राम्रो हुन्छ।
हजुर, हस्, thank you.
Thank you. बेन्डाजी।
हजुर हजुर सर।
हजुर म्याम, के छ हाल खबर?
मेरो चाहिँ एनएफएसको थोरै हजुरसँग सोध्नुपर्ने थियो। मेरो डब्लुएससिसी चाहिँ 1700 छ होइन, अनि मसँग बाई गर्नको लागि पनि ब्यालेन्स छैन। होल्ड गर्दा ठिक होला कि अब घाटैमा सेल गर्दा ठिक होला?
एभरेज गर्नुहोस्।
एभरेज त।
अजयजी एकचोटि अब नलिनुहोस् है साथीहरूलाई, मैले तल एकचोटि सबैलाई पठाएँ है। एभरेज गरेपछि राम्रो हुन्छ किनभने तपाईँको।
के भन्दैछ के
नमस्कार हजुर,
जी, our you सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
ठिक छ।
त्यो त बवाल ह्यान्डसम देख्नु भएको छ।
को म? खालि मजाक नगर्नु न sir.
Okay
Let's rock with Dipendraji. Guys, everyone tap on this. Dipendraji, मलाई म्युट गर्नुहोस् ल हजुर। ओके।
हस्। एनएफएस 1600 होइन हजुर, आफ्नो गन्तव्यसम्म पुग्छ एनएफएस, त्यसमा त हजुरले चिन्ता मान्नु पर्दैन। वेट एन्ड वाच हो, मजाले आफ्नो दामहरू सबै पुग्छन्, हामीले त्यसमा टेन्सन लिनु पर्दैन है। 1600 मात्र हाम्रो टार्गेट होइन, त्योभन्दा पनि बढी हो है। सबैले डबल ट्याप चाहिँ गरौँ, किनभने हामीले अन्सु र बर्माजीसँग एक गेम त जित्नु पर्यो जस्तो लाग्छ है, किनभने उहाँ यो फिल्डको पुरानो खेलाडी हुनुहुन्छ, यो फिल्डको दिपेन्द्र अग्रवाल हुनुहुन्छ होइन। सो डबल ट्याप चाहिँ हानौँ है साथीहरू। एचइआई पनि राम्रो छ साथीहरू, एसएफसिएल पनि राम्रो छ। फाइनेन्सको बारेमा त सोच्नु नै परेन है। त्यसमा इन्टु थ्रीमा गरौँ है, 24 second. Thank you Shri Krishnaji, thank you Arvindji. 24 जना, 24 जना। Shri Krishnaji thank you, कुण्डियाजी thank you. एकैजनाले पनि गर्न मिल्छ। Thank you Vinitji, thank you Shri Krishnaji, thank you Evergreen, thank you Jitenji, thank you नमस्कार। Target reach, thank you so much. Into three खोलिरहेछ, खोलेपछि है पेलो ल। Thank you अदृश्यजी, Bhuwanji thank you, the bestji thank you, जेनिसाजी thank you, Yogeshji thank you, Manojji thank you, Shrikrishnaji thank you, Ajitaji thank you, Vinitji thank you, Anishji thank you, Jay Siyaramji thank you, Praveshji thank you, King Nepal thank you, Mahendraji thank you, Krishnaji thank you. यो कहिले खुल्छ? इन्टु थ्री ओपनिङ सुन देखाउँछ, खुल्दैन त। Bhuwanji thank you, Vinodji thank you, Shankarji. अब खुल्यो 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 खुल्यो, के खुल्यो? इन्टु थ्री खुल्यो है। Thank you अक्सिजनजी, thank you Bhuwanji, Kundaliji. अब सबैले ठोकौँ है, यही मौका छ। श्रीकृष्णजी thank you, ल thank you Shrikrishna, thank you Kundaliji, thank you Evergreen. ठोकौँ है, 40 सेकेन्ड छ। लास्टमा हामीले सक्नु अहिले नै पेलिहाल्नुपर्छ, नत्र गाह्रो हुन्छ। Thank you रिल्याक्सिनजी, thank you कुण्डलियाजी, thank you Madanji, एभरग्रिनजी thank you, Sarojji thank you, Padamji thank you, नमस्तेजी thank you, Shrikrishnaji thank you, Bhuwanji thank you. ठोक्दै जाऊँ है साथीहरू, ठोक्दै जाऊँ एकचोटि ठोक। हामी पहिले पछाडि भइसक्यौँ 200 पोइन्ट। डबल ट्याप पनि गर्दै जाऊँ। 17 सेकेन्ड छ, 17 सेकेन्ड इन्टु थ्री। पछिको सट्टा अहिले नै गरौँ है साथीहरू, पछिको सट्टा अहिले नै गरौँ। 10 सेकेन्ड, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। ओहो, thank you Madanji, thank you Sandeshji, thank you Sandeshji. 3600 पुग्यो। बिन्दिकाजी thank you. Double tap त हानौँ साथीहरू, कम्तीमा डबल ट्याप हानियो भने जितिन्छ त्यसै पनि। Thank you, thank you Dasji, thank you Thapaji, Bhuwanji thank you, Krishnaji thank you, Adishyaji thank you, Nilamji thank you, mister Magarji thank you, Sarojji thank you, Dasji thank you, Nilamji thank you. हान्दै जाउँ है साथीहरू, हान्दै जाउँ, डबल ट्याप हान्दै जाउँ। जम्मा 200 पोइन्टले अगाडि छौँ, त्यहाँबाट स्नाइप कन्फर्म आउँछ, त्यसैले सुरुदेखि नै लिड बनाऊँ है साथीहरू। Thank you Hariji, Vinitji, Nilamji thank you, Krishnaji, एभरग्रिनजी thank you. ठोक्दै जाउँ, 100 पोइन्टको मात्र फरक रह्यो अब त, यो एक गेम त जित्नु पऱ्यो यार। Thank you Arjunji, Karishmaji thank you, Yogeshji thank you. बराबर आइसक्यो यार साथीहरू, डबल ट्याप त गरौँ साथीहरू, डबल ट्याप त गरौँ।
झ्यापझ्यापै गरौँ है साथीहरू। हारिसक्यौँ, पछाडि भइसक्यौँ साथीहरू। अरे उताबाट स्नाइप कन्फर्म आउँछ साथीहरू, हामी पनि स्नाइपको लागि रेडी बसौँ है। Thank you Bhumiji, Vinitji thank you. पछाडि छौँ अहिले हामी 20 पोइन्टले। ल कलनजी, दिपेनजी thank you, Vinitji thank you, Bhuwanji thank you. पछाडि छौँ। Thank you अक्सिजनजी, thank you Anupama, thank you Shri Krishnaji. बाफ्रे, thank you अक्सिजनजी। ठोकौँ है साथीहरू, 15 सेकेन्ड बाँकी छ, ठोकौँ। Snipe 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 चाहिन्छ जित्न, स्नाइप चाहिन्छ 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 चाहिन्छ। Thank you, चाहिन्छ चाहिन्छ चाहिन्छ, thank you.
Stephen, lots of love हाम्रो Stephen guys, thank you so much, lots of love guys. Wow, well play guys. Stephen and Kali Tej, lots of love. Pawanji thank you so much. Barry, lots of love Barry, huge respect, well play guys, thank you so much for your sweet support. जोसँग कोइन छैन तपाईँहरू पनि यत्तिकै बस्नु होला है, कोइन नभए भने गेम खेल्दै जानु होला है। अझै खेल्नुहुन्छ दिपेन्द्रजी?
एक game.
Okay guys, be ready to rock the live.
साथीहरू अब त जिताउनु पर्यो यार, 5300ले जम्मा हारियो। मैले भनेको थिएँ लास्टमा स्नाइप आउँछ भनिरहेको थिएँ साथीहरूलाई भनेको थिएँ स्नाइप आउँछ। 1400 1400 मान्छे छौँ होइन, 4500 त सिधै हुनु पर्यो नि हामी, 4500 त डबल ट्यापले नै झ्याप्पै पुग्नु पर्यो नि होइन, 4500 त विदाउट गिफ्टिङै पुग्नु पर्यो कि। त्यसो ट्याप डबल ट्याप स्टिल 300 पोइन्टले पछाडि छौँ है साथीहरू। 40 सेकेन्ड मात्र बाँकी छ, अब स्नाइप गर्नु नै पर्छ जित्ने हो भने, अरू कुनै उपाय नै छैन। श्रवणजी thank you, Sandeepji thank you. खै त रेडी छौँ, बराबर त ल्याउनु पहिला, त्यसपछि स्नाइपले काम। Thank you अक्सिजनजी, श्रवण ल thank you. ठोकुम है, ठोकुम ठोकुम ल। अक्सिजनजीले दुईवटा चिज दिनुभएको छ, ठोक्दै जाऊँ। श्रवणजी thank you. 15 second बाँकी छ है, हानौँ है, स्नाइप गरौँ, स्नाइप विदाउट स्नाइप जित्दिनौँ। Snipe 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 snipe.
Welcome हाम्रो फुच्चु, thank you so much guys, love you guys, lots of love, thank you guys, well play guys, well play. Dipendraji take care.
Thank you. सकिएन है, ठिकै छ जी, धन्यवाद। आज हामीले पनि सर्किट हानेका छौँ यता होइन, 1500को सर्किट। ओहो ओहो ओहो, आज 50 पोइन्टले बढ्यो फाइनेन्स, 50 हाफ सेन्चुरी हानिसक्यो है। खै त सेयरिङ साथीहरू, कम्तीमा 1000 1500 सेयरिङ हुनु पर्यो, 1,500-2 हजार मान्छे हुनु पर्यो, अनि पो मजा आउँछ यार। 52 पोइन्टले बढ्यो है, 53 पोइन्टले बढ्यो है। 55 पोइन्टले बढ्यो, 56 पोइन्टले बढ्यो, बढ्यो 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 बढ्यो।
57 पोइन्टले बढ्यो। ल एनएफएस पनि 1310 सम्म खाइदियो, 58 पोइन्टले बढ्यो। सेलरहरू भागे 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 भागे। अब नझार्नु होला जेएफएल है।
म त झरेको छैन, म मात्रै हेर्दैछु।
62 पोइन्टले बढ्यो है। 63 पोइन्टले बढ्यो। साथीहरू सेयर गरौँ है, सेयर गरौँ एकचोटि सर र सबैजनाले सेयर गरौँ। 64ले बढ्यो। डेभलपमेन्ट ब्याङ्कको सबै पैसा आयो यता फिर्ता। एकजना मेरो साथी थियो, आज उसले 1302 रुपियाँमा किनेछ अनि रुन थाले, मरे मरे म त मरे। त्यस्तोलाई के भन्नुहुन्छ? होइन बोलाएको छैन, पुरा फाइनेन्स चलेछ बाबु।
है, हामीलाई चाहिँ के हुँदैछ?
हाम्रो त बाहिरै बाहिर छ, जम्मा 43,000 सेलर देखाएको छ, त्यसमा रियल सेलर भनेको तिम्रो जम्मा 23,000 छ। हिजो नभएको काम आज हुन्छ।
झ्याप्पै सबै लाग्छ।
साथीहरू झ्याप झ्याप सेयर गरौँ है, सेयर गरौँ है। थुप्रैमा आज सर्किट लाग्नेवाला छन् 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 छन्। 68 पोइन्टले बढ्यो है तपाईँको फाइनेन्स।
हामीले पहिलो बुलिस ब्रेकअप स्ट्रक्चर भइसकेपछि त्यो बेलामा सानो स्विङ हुन्छ, त्यो धेरैले त्यसले बेला रिटेलहरू वास्तै गरेको हुँदैन, किनभने बजारले धेरै रिटर्न गरेको हुँदैन, त्यो चाहिँ भित्रभित्रै बिल्डअप भइरहेको हुन्छ कि बिल्डअप भइरहेको हुन्छ। तर फर्स्ट टाइम तपाईँको साइडवेजमा मान्छे बस्दा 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 हैरान भएर अथवा केही दिन 10 दिन 8 दिन अरू स्टक बढाइ बढाइ हुन्छ, उसले के गर्छ बेचिदिन्छ, किनभने अलिकति माथि गयो जाने बित्तिकै उसले भाउ पायो भने चाहिँ बेचिदिइहाल्छ क्या। त्यो बेलामा के हुन्छ भन्दाखेरि उसले 5-7% मात्रै प्रफिटमा अथवा तपाईँको उसले पनि लसमा बेचिदिरहेको हुन्छ, अनि फेरि प्राइस करेक्सन पनि आउँछ फेरि, अनि त्यो किन्नेहरूले पनि बेचिदिन्छन् फेरि त्यहाँ, होइन। त्यो के हो त भन्दा फर्स्ट चेकआउट हो नि त, त्यहाँ हामीले किन्ने हो नि त। त्यही भएर के हुन्छ भने एकदम राम्रो ट्रेड भनेको चाहिँ रिटेल र ट्रेडरले स्टप लस गर्ने ठाउँमा किन्ने हो। हेर्नुहोस्, त्यो ट्रेडर हो भने रिटेलले जो म्याक्सिमम् मेजोरिटी पिपलले स्टप लस भन्छ नि, जहाँ स्टप लस राख्न खोज्छ उनीहरूले त्यहीँ किन्नुपर्छ, किन्न त्यहीँ किन्ने हो, अर्डर त्यहाँ हाल्ने हो क्या। अनि त्यो अर्डर त्यहाँ हालिसकेपछि त्यो अर्डरले के गर्छ हामीलाई भने प्रफिटेबल गर्छ, किन खेलाडीले गर्नु खोजेको त्यही हो। फर्स्ट सानो स्विङ लान्छ, दुई दिन बढाउँछ उसले, ब्रेकआउट हो भनेर किन्छन्, तेस्रो दिन पनि बजार घट्छ पनि घट्छ, बजार डिम्याटमा आइपुग्दाखेरिसम्म धेरैको घटिसकेको हुन्छ। उस्तै पऱ्यो तपाईँको चाहिँ ब्रोकरको उधारो किने हुन्छ मान्छेहरूले, त्यो 5% माथि उसले किनिरहेको हुन्छ, आफ्नो डिम्याटमा आउँदाखेरि ब्रोकरले हाल्नु त हालिदिन्छ, सेटलमेन्ट गर्नुपर्छ है सर भन्छ, अब आफू लिभरेजमा भयो डर पनि लाग्छ, त्यसपछि आफूले किने तल आउँछ हेर्नुहोस् है पहिला, किनभने ब्रेकआउटमा किनेको हुन्छ उसले, अनि त्यो दुई दिनमै उसले टिकाइदिँदैन माथि, खेलाडीले गर्न खोजेको त्यही हो, त्यो चेकआउट गर्नु खोजेको छ, टर्मिनल चेकआउट हो त्यो, टिएसओ भन्छ। टर्मिनल चेकआउटमा ठ्याक्कै उसले के गरिदिन्छ अब त्यसले चाहिँ दुई दिन बजार बढाएर 3-4 दिनपछि त्यो ठाउँको ठाउँ ल्याइदिन्छ बजार, के भयो तल ल्याइदिन्छ। ल्याइदिएपछि के भयो त, अस्ति किनेकाहरूले पनि स्टप लस गर्ने भयो, नयाँ मान्छेहरूले पनि के गर्ने भयो त भन्दाखेरि ए फेक आउट भएछ भनेर बेचिदिने भयो, भनेपछि त्यहाँ चाहिँ मजाले लिक्विडिटी पाउने भयो, ग्राब गर्यो कि हामीले त्यहाँ किन्नु पऱ्यो नि त हामीले पनि। त्यो हाम्रो बजारमा सट्ट एकचोटि ब्रेकआउट हुन दिनुहोस् होइन, रिट्रेसमेन्ट हुन दिनुहोस्। रिट्रेसमेन्ट भइसकेपछि त्यो रिट्रेसमेन्ट भनेको अलिकति हाम्रो अलिक ढिलो हुन्छ, किनभने भोलाटिलिटी हाम्रो पनि भोलाटाइल मार्केट भएको भएर चाहिँ रिट्रेसमेन्ट सजिलैसँग हामी भन्दा तलै आउँछ, त्यही भएर रिट्रेसमेन्ट अलिकति कुर्नुपर्छ इन्टरडेमा। अनि त्यसपछि ठ्याक्कै भ्यालु एरियामा आएपछि एन्टिसिपेसन अफ ब्रेकआउट, किनभने अगाडि ब्रेकआउट भइसक्यो, अब कन्टिन्युटी सेटअपमा जान्छ भने एन्टिसिपेसनमा अलिकति किन्ने, अनि त्यसपछि भोलिपल्ट पनि किन्ने, कन्टिन्युटी भयो भने पर्सिपल्ट पनि किन्ने, अथवा 4 दिन किन्ने, किनिसकेपछि लगातार किनिसकेपछि त्यसपछि त्यो बाई सिधो त्यसको त्यसलाई होल्ड गर्ने, ट्रेडिङ स्टपलस गर्ने, त्यसरी जानुपर्ने हुन्छ। हेर्नुहोस् मैले तपाईँहरूलाई आज कुरा भन्दै हेर्नुहोस् कैवल्य सर है, यहाँ धेरै तपाईँहरूले स्टक हेर्नुभयो भने म्याक्सिमम् यही सेटअपमा बसेको हुन्छ, नेपालको स्टकमा पनि यही सेटअपमा बसेको हुन्छ। ब्रेकआउटमा किन्नेहरूलाई स्टपलस गर्नु खोज्छ बजारले है, किन भन्दा 3+3 सेटलमेन्ट छ नि त हाम्रोमा, आज किनेको भोलि आउँदैन, नआएपछि किनेपछि बढ्न चाहिँ बढ्छ, तर के हुन्छ आफ्नोमा डिम्याटमा आउँदाखेरिसम्म घटिसकेको हुन्छ क्या। त्यो भनेको के हो त भन्दा गर्न खोजेको त्यही नै हो खेलाडीले। किन हाम्रोमा बजारमा के छ भने T+3 सेटलमेन्टले गर्दाखेरि प्रफिटमा बेच्न पाउँदैन मान्छेले माथिको, त्यही लुप होल भनौँ के भन्नु यसलाई, त्यही टेक्निकल हाम्रो बजारको टेक्निकल भनेकै 3 दिन लाग्ने 72 घन्टाको टेक्निकल छ। सबैभन्दा खेल्ने ठाउँ यही हो बजारमा, सबैभन्दा खेल्ने ठाउँ। तपाईँले म्याक्सिमम् याद गर्नुहोस् होइन, प्राय स्टकहरू कति छ भने 3 दिन बढाउँछ प्रायः प्लेयरले है, आज बढाउँछ भोलि बढाउँछ र पर्सिपल्ट बढाएर उसले चाहिँ त्यो 3 दिनमा उसले मेजोरिटी होल्डिङ त्यहीँ पनि क्लियर गरिसकेको हुन्छ। हामीले बेच्ने बेला कहिले काहीँ मात्रै हामीलाई स्विङ ट्रेडमा प्रफिट हुने, नत्र भने हामीले बेच्ने बेलासम्ममा उस्तै टप कहिले पनि फेला पार्न सक्दैन हामीले। तपाईँले गएर चार्टमा हेर्नुहोस्, कुनै कुनै स्टकमा हामी पाउँछौँ, धेरै जस्तो स्टकहरू किन टप फेला पार्न सक्दैनौँ, एउटा रातो क्यान्डल पछि नै बेच्नुपर्ने अवस्था आउँछ है। त्यो किन गर्छ भन्दा हामीलाई त ग्रिन भएपछि किन्न मन लाग्छ, आज ग्रिन भयो अनि त्यो ग्रिन भएको क्यान्डलको भोलिपल्ट कुर्दाखेरि अलिकति माथि गइसक्यो, स्लिपेज भइसकेको हुन्छ प्राइस, अनि त्यसलाई पनि अझ ब्रेकआउट कुर्दाखेरि माथि गइसकेको हुन्छ। त्यो ती 2 दिन गइगयो, अनि त्यसो दिनमा त खेलाडीले के गर्छ, 3 दिनपछि त उसले पम्प गर्दैन, किनभने त्यो 3 दिन अगाडि तलपट्टि किनेका मान्छेहरूले पनि त प्रफिट गर्छ नि फेरि। त्यही भएर उसले के गर्छ, छोडिदिन्छ फेरि प्राइसलाई। उसले पम्प गर्दै बेच्दै पम्प गर्दै बेच्दै गरिरहेको हुन्छ, उसले आफ्नो प्राइस बनाइसकेको हुन्छ। फेरि तल तल बिचमा किन्नेहरूलाई फेरि उसले छोडिदिन्छ, फेरि फ्रिली खस्छ, फेरि पनि उसले नयाँ रिबाई गर्छ। सो त्यो उसले के गर्छ, बिचमा उसले चाहिँ त्यो पम्पिङ क्यान्डलभित्र नै उसले आफ्नो काम चाहिँ होल्डिङ गरेर क्लियर गरिसकेको हुन्छ क्या। त्यो हामी ठुलो क्यान्डल देख्छौँ, त्यहाँ उसले तान्ने बेच्ने तान्ने बेच्ने गरिसकेको हुन्छ। त्यो भएर हामी रिटेलले के बुझ्नुपर्छ भने जहिले पनि खेलाडीको जुठो खाने हो हामीले, बचेको कुचेको कसैले पनि धेरै कमाउनु सक्दैन। उही काकताली लाएर कसैले किनेर चाहिँ बेच्न सकेको भए हो, होल्ड गर्न सकेको भए हो, नत्र भने खेलाडीभन्दा बढी कमाउने भन्नलाई चाहिँ धेरै गाह्रो हुन्छ रिटेललाई, धेरै गाह्रो हुन्छ। किनभने रिटेलले त पहिला खेलाडीलाई पछ्याएर त्यसपछि उसले किनिसकेपछि उसले मोमेन्टम ल्याएपछि सुरु गरेको हुन्छ, ऊभन्दा बढी कमाउँछु भनेर चाहिँ धेरै गाह्रो हुन्छ, किनभने उसले बिग मनीले के गर्छ के गर्छ ठेगाना हुँदैन नि त। त्यही भएर स्मार्ट मनीलाई पछ्याउने हो, उसलाई फलो गर्ने भए भएर उसको चाहिँ टेक्निकललाई फलो हामीले गर्ने भए भएर चाहिँ उसको भन्दा कमाउने भन्दा पनि ऊभन्दा छिटो ढिलो छिरे पनि ऊ छिटो निस्किन सक्ने गरी चाहिँ इन्ट्री गर्ने भन्ने हो, हामीले त्यो प्रिन्सिपल राख्ने हो। त्यही भएर अलिकति चाहिँ हामीले बजारमा भित्री भित्री कुराहरू इन्फर्मेसन जे जे भए पनि बजार बुलिस लागिसकेपछि फर्स्ट पुल ब्याकमा किन्ने अथवा ब्रेकआउट भइसकेपछि फर्स्ट पुल ब्याकमा किन्नलाई चाहिँ आँट गर्नुपर्छ। हेर्नुहोस् है, जहिले पनि त्यो हो, अथवा एकुमुलेसन गर्न सक्नु पऱ्यो। एकुमुलेसन माथि जाँदा हुँदैन त, अहिले पनि तल आउँदाखेरि ठुलो टाइम फ्रेममा बुलिस भएपछि एकुमुलेसन चल्छ। जस्तो तपाईँको होटल इन्डेक्समा ब्रेकआउट भएर गएपछि करेक्सन आयो नि, मेजर करेक्सन एउटा आउँछ नि त, त्यो आउँदाखेरि तपाईँले चाहिँ ब्लक ब्लकमा किन्न सक्नुहुन्छ अलिअलि गरेर। त्यो होइन, त्यो किन मेरो प्राइसलाई पैसा माथि नै पार्नु तलै किन्छु भन्ने हो भने अब अथवा कन्फर्मेसन आएपछि किन्छु भन्ने हो भने चाहिँ अलिकति कुरेर केही महिना कुरेर मात्रै आउँछ। सेक्टर त्यस्तै हो क्या। अब ब्याङ्किङमा त्यस्तै भएको छ होइन, ठुलो एउटा बुलिस सिग्नल आयो पहिला, अनि त्यसपछि कन्टिन्युस तपाईँको चाहिँ के गरिदियो भन्दाखेरि कन्सल्टेसन गरिदियो। त्यही कन्सल्टेसनले गर्दाखेरि मान्छे धेरैलाई गाह्रो बनायो कि ब्याङ्किङमा। अहिले ब्याङ्किङ कन्सल्टेसन भएर बसिरहेको, पुरै कन्सल्टेसन छ ब्याङ्किङमा। कन्सल्टेसनमा के छ भने यो बेलामा आइदर रिएकुमुलेट भइरहेको हुनसक्छ अथवा के भइरहेछ होइन, त्यो चाहिँ हामीले रिएकुमुलेट भएको ग्यारेन्टी गर्न सक्दैनौँ जबसम्म माथितिर जाँदैन प्राइस यहाँबाट होइन। त्यही त, निका हुनसक्छ हो, त्यही त। अनि त्यही भएर अब अहिले हामी ब्याङ्किङमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब कतिपय ब्याङ्कहरूले चाहिँ ग्रेजुअल एकुमुलेसन सेटअप है, मेरो लागि चाहिँ जे दिइसकेको छ स्टकहरू चाहिँ बिस्तारै किन्नेहरूलाई चाहिँ ब्याङ्किङ स्टकहरू जस्तो अब यो ट्रेडिङ पर्सपेक्टिभमा भयो भनेदेखि मैले तपाईँहरूले चाहिँ सार्प भ्यालु ग्याप यो कुराहरू काम त गर्छ होइन, नगर्ने होइन, तर हाम्रो मार्केट लिक्विड छैन क्या, इलिक्विड मार्केट हो। इलिक्विड मार्केटमा अर्डर ब्लक भन्ने यस्तो कन्सेप्टहरू ल्याएर चाहिँ अथवा त्यो स्टक वाइज हेर्दाखेरि कति स्टकहरू 20-30 लाख किता छैन होइन, अनि त्यो कहाँ अर्डर ब्लक थियो, सर्ट सेलर कहीँ बसेकै हुँदैन त्यहाँ, अनि त्यसको अर्डर ब्लक गर्ने यहाँ भनेर भन्ने नै हुँदैन कि। त्यसलाई हामीले कसरी हेर्नु पऱ्यो भने हिस्टोरिकल भोलाटिलिटी र इम्प्लाइड भोलाटिलिटीको आधारमा मोडल बनाउनु पऱ्यो। कति पर्सेन्ट स्विङ गएको छ, कति करेक्सन आएपछि खेलाडी छिरिरहेको छ, स्विङहरूको त्यसको लेभल हुन्छ। हामीले चार्टलाई ब्याक टेस्टिङ गरेर हेऱ्यो भने त्यसले कति पर्सेन्ट गेन गर्छ बाई सिग्नल आएपछि लगभग 30, 40, 50% कति बढ्छ र घटेपछि कति घट्छ त, त्यसको कम्प्लिट एउटा त्यहाँ एउटा फुटप्रिन्ट छोडेको हुन्छ, खेलाडीहरूले फुटप्रिन्ट छोडेको हुन्छ र सँगसँगै चार्टले बनाएको प्याटर्न पनि हुन्छ। क्लासिकल चार्ट प्याटर्न चाहिँ रिले गर्न सक्ने भयो हामीले, तर वास्तवमा फुटप्रिन्ट खेलाडीले छोडेको भनेको चाहिँ उसले एक स्विङमा कति पर्सेन्ट बढायो त, त्यो फेरि पनि त्यसै गरी उसले चलाउने हो कि पछिको दिनहरूमा, किनभने खेलाडी त मुख्य मुख्य खेलाडी यही नै हो हाम्रो बजारको, त्यसरी चलाउँछ उसले, उसको मेजर स्ट्रक्चर एउटै हुन्छ क्या स्टकमा। त्यो भएर हामीले कुनै पनि चार्टलाई कुनै स्टकलाई किन्दैछौँ भने प्रिभियस है, अब प्रिभियस भन्नाले एउटा दुइटा इन्टरमिडिएट भन्छ, अब प्रिभियस भनेको 5 वर्ष अगाडिको हेरेर हुँदैन, किन 5 वर्ष अगाडि त्यो स्टकमा अर्कै प्लेयर थियो, अहिले अर्कै छ, याद गर्नुहोस् है, कतिपय प्लेयरहरू चेन्ज भइरहेको हुन्छ। त्यही भएर अहिले रिसेन्टली 5-6 महिना अगाडि दुई स्विङ गइसकेको हुन्छ, एक स्विङ गइसकेको छ भने त्यो स्विङको बिहेभियर, एउटा दुइटा स्विङको बिहेभियर हेरेर तपाईँहरूले लगभग लगभग त्यसको मार्केट स्ट्रक्चर तपाईँहरूले चाहिँ खेलाडीको बिहेभियर पत्ता लगाउन सक्नुहुन्छ राम्रोसँग। त्यो कुनै पनि इन्डिकेटर नराखिकन मात्र भोल्युम र प्राइसलाई देखिने गरी चार्ट, एउटा नेगेटिभ चार्ट भन्छौँ हामी लगभग त्यसलाई। केही पनि इन्डिकेटर नराख्नुहोस्, क्लियर चार्ट हो। कमसेकम दुई स्विङ, इन्टरमिडिएट स्विङको दुई स्विङ हाल्नुहोस्। दुई स्विङमा तपाईँ लगभग लगभग खेलाडीको नेचर थाहा हुन्छ। त्यसपछि लगभग लगभग त्यो स्विङको आधारमा चाहिँ अब हामीले आफ्नो टेक्निकल त्यहाँ हाल्नु पऱ्यो। अब के उसले कस्तो रिट्रेसमेन्टमा किनिरहेको थियो कि उसलाई मुभिङ एभरेजहरू ट्राई गर्नुहोस्, किनभने सबै मुभिङ एभरेज एउटै स्टकमा काम गर्दैन हेर्नुहोस्, होइन? कहिले मुभिङ एभरेज कुन फलो भएर आउँछ, कहिले कुन फलो भएर आउँछ, किनभने त्यो खेलाडीको पनि साइकल हुन्छ कि। जस्तो तपाईँले खेलाडीलाई चिन्नुभयो भने त्यसले चाहिँ के गरिरहेको हुन्छ भने उसको आफ्नो मुड अनुसारले कुनै सिजनमा हाइड्रो किनिरहेको हुन्छ, कुनै सिजनमा डेभलपमेन्ट ब्याङ्क किनिरहेको हुन्छ। त्यो सुन्नु भएको छ नि तपाईँहरूले, देख्नु भएको छ होइन? तर हामीलाई भन्दैन उसले के, त्यो उसको पनि साइकल हुन्छ। त्यो साइकल हामीले ट्र्याक गर्ने भनेको त्यही चार्टबाटै हो। त्यो उसले भन्दैन हामीलाई, कसैलाई नि भन्दैन उसले त, किन उसले त्यो भन्नु भनेको त बजारको धर्म नै होइन, होइन? मैले यो किन्दा तँ नि किन्नु भएर थोरै थोरै मान्छेले भन्यो भने एक कान दुई कान मैदान भएर स्टकै फेल हुन्छ है, फेरि भन्दैन। नभनेपछि त्यसलाई ट्र्याक गर्नु चार्टबाटै ट्र्याक गर्ने हो क्या। एलिट वेबमा पनि त्यही त गरे भने एलिट वेबमा पनि त्यसको साइकोलोजी अथवा त्यो ओभरअल साइकोलोजीलाई चाहिँ एलिट वेबले पनि के गरे भन्दा मार्किङ गरेको। त्यो हामीले एलिट वेबलाई ओभर रिले गरेर मान्छेहरूले तैँले भने पुगेन भन्छ नि, त्यो होइन। खेलाडीले प्ले गर्ने ठाउँहरू खोजेको एलिट वेबले, होइन? खेलाडी वाइज म्यान भन्छ क्या, वाइकअपमा भनेको वाइज म्यान र तपाईँको अर्डिनरी म्यान हुन्छ। वाइकअपमा वाइज म्यान हो, त्यही नै हो, त्यो जो मान्छे मेन प्लेयर हो त्यही हो, त्यसलाई वाइज म्यान भन्छ वाइकअपले, होइन? उसले ऊ बुद्धिमानी मान्छे भने जस्तो हो कि। अरू त सबै हामी पछि पछि कुद्ने त हो नि, पछि पछि कुद्नेहरू त बुद्धिमानी हुँदैन हेर्नुहोस्, होइन? त्यो पछि कुद्नेलाई बुद्धिमानी, हामी आफूलाई बुद्धिमानी भन्छौँ तर हामी बुद्धिमानी होइनौँ कि, हामी कुदेको पछि पछि लाग्यो, उसले किनेपछि हामीले किने त हो नि, होइन? त्यो भएर उसलाई ट्र्याक गर्ने भनेको त्यसरी हो। अब एउटा हामीले चाहिँ भनौँ न आज एउटा चार्टको बारेमा प्याटर्नको बारेमा हेऱ्यौँ भने एटलिस्ट पनि केही समय दिएर त्यसको चाहिँ कम्प्लिट प्याकेजमा हामीले अध्ययन गर्नुपर्छ क्या। त्यो बाई भन्ने बित्तिकै एउटा क्यान्डलमा ब्याङ्ग ड्याङ्ग बाई गर्ने होइन क्या, त्यसको ओभरअल स्ट्रक्चर कति छ के छ होइन, त्यसको कुन टाइम फ्रेमको ट्रेन्ड चलिरहेछ। तपाईँ ठुलो टाइम फ्रेमको ट्रेन्डमा ट्रेड गर्नुभयो भने हायर पोसिबिलिटी चाहिँ भनौँ न जाने सम्भावना हुन्छ माथितिर नै, होइन? अथवा
यो दाइले चाहिँ यसलाई उचाल्ने पछार्ने पैसा निकाल्ने जसी उडाउने गऱ्यो भने।
एकदमै गर्ने के, एकदमै एकदमै। सोझो मान्छे पनि अनि झुरपटास हुँदै जान्छ।
कुन दिन फेरि सुर चल्छ एकैचोटि फेरि सर्किट हान्दा नि बेर हुन्न कि यस्तो हो।
त्यही त नि सर्किट तान्छन् अनि बेच्छन् कुरो त्यही हो।
त्यसलाई
अनि के गर्नु, सर्किट हानेर आफैले आफैले किनेर सर्किट हानेर के गर्नु सर?
आजै अब बिहान मार्केट घट्यो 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 जस्तो बेलामै अब 700 लगभग 40सम्म पुऱ्याएको थियो। अब पछि मार्केट बढ्न लागेपछि फेरि 728 कि 721सम्म आयो।
त्यही
हिजै 740 45 कति हिजो नै बढी भएको थियो नि सर, हिजो नै कति 742 पुरेको थियो नि सर। यदि यसमा स्ट्रेन्थ हुँदो हो त्यो 742 भन्दा माथि जान्थ्यो क्या सर।
जान्थ्यो त्यो दुईटा क्यान्डल त्यो ग्रिन बनाएको बेला जान्थ्यो।
तपाईँले त्यही भनेर कुरा बुझ्नुहुन्न क्या सर। हो, यदि यसमा स्ट्रेन्थ हुने भइदिए भए, उसले चलाउन चाहेको भइदिए भए यो 742 माथि पुर्याउँथ्यो के।
सर्किट हाने।
उसलाई चलाउनै मन छैन, उसले त अरू मान्छे आएर चलाइदियो भने म बेच्छु भनेर बसिरहेको के ताक छ।
ग्राहक खोज्दै बसे।
अब उता उसमा लगाइरह के अरे जोशीमा लगाइराखेको छन्, त्यही भएर नि होला कि।
त्यही भने नि,
योभन्दा त्यो सस्तो भयो नि त कम्पेयर।
त्यही भएर नि उहाँ जोशी दुई सर्किट हानिसक्यो, यसबाट आउने पैसा अब त्यसो कित्तामा त्यही पैसा उठिसक्छ, अर्को एक सर्किटमा आनन्द भइसक्यो हुन्छ सर। अर्को एक सर्किट, एउटा अर्को एक सर्किट अनि त्यसपछि करेक्सन, त्यसको 5, 10, 15 दिनपछि अर्को दुई सर्किट अनि नमोनारायण हो।
नमुना।
त्यसैले तपाईँ पनि जोशीतिरै लाग्नु सर, सबभन्दा राम्रो कुरा चाहिँ होइन।
अहिले भएको कुरा हुन्छ
अब
जोशी त किन्नै पाइँदैन सर, अनि सुरुमै सर्किट लाग्छ।
अहिले कहाँ अहिले जोशी हुन्छ, को अहिले जोशी भयो?
होइन, अहिले पनि हुनसक्छ नि। अब 77 RSI त छ नि सर, के भएको छ र डेलीमा?
त्यो होइन त्यो होइन सर, मेरो सर किन किन सर यो फर्स्ट सिग्नलमा
90सम्म जान्छ, 90सम्म जान्छ।
होइन होइन होइन, यस्तो भयो कि उहाँले अब उहाँ एकदमै दारीवालको फलोवर भएर
ए हुँदैन।
त्यो भएर भने हो क्या।
होइन सर, म त कहाँ हुनु उहाँको त्यस्तो होइन कि कहिलेकाहीँ मैले यसो मौका पाएँ भने एक दुई किता अलिकति किन्ने, अलिकति नाफा खाने, बेचिदिने तरिकाले मात्रै उहाँको कुरा लायो भने त अहिले फसिहालिन्छ नि। म त्यस्तो त उहाँकै कुरा लाउनु त होइन, म जस्तै फाइनेन्सहरू उहाँको किन्दिनँ फेरि हेर्नुहोस्। तर जोशी चाहिँ सुरुबाट हेरेको भएर मैले अलिकति धेरै त होइन 500 जति किता राखेको थिएँ, ठ्याक्क दुई सर्किट हानेर बसेँ।
खाएरै यो बुलबजारमा आज जोशी बढ्यो, भोलि अर्को कृषि बढ्छ, निपर्सी अर्को चाहिँ के सी बढ्छ होइन, यो बढ्ने फेरि हो।
बढ्छ बढ्छ।
तर लास्टमा रिटेलहरू चाहिँ हेरेको हेरै त्यही पनि झ्याइँ देखिने भयो कि। एक दिन अगाडि एनएफएस किन्यो, भोलिपल्ट ल सर्किट आउँछ है, सर्किट आउँछ, सर्किट आउँछ भन्यो, कुद्यो हुटुटु उहाँ चाहिँ नि भन्यो, तालले भयो भ्यालु एरियामा आएर कोही किन्दैन, पछि उठेपछि किन्दा ए जिन्दै कमाइँदै भ्यालु एरिया आएर किन्यो, भ्यालु एरिया।
बिचरा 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 एनएफएसमा रोएको मान्छे खोज्नुपर्छ क्या। यो 2-4 हजार किता, 5-7 हजार किताको होइन, लाखौँ कितामा रोएको मान्छे खोज्नुपर्छ के सर।
यो सर एनएफएसमा दिल्ली सर 50 तलमाथि होइन सर, मान्छे कमाइरहेको सर, अहिले पनि के कमाइरहेको सर मान्छे।
होइन होइन, त्यसमा होइन, त्यो सानो सानोमा हो सर। होइन, जुन जुन बेच्यो नि सर, यो 2 दिनको बिकाइ, 2 दिनको बिकाइ जबरजस्ती बिकायो नि होइन सर, जबरजस्ती बिकायो नि, त्यो किनेको मान्छे उही नै हो।
हो हो त्यही त।
2 दिनको बिकाइ हेर्नु होइन, त्यो मान्छेलाई कति तनाव भएर बेच्यो होला क्या। यो पक्कै पनि यो सानो सानो किताब बेच्ने मान्छेको कुरै होइन क्या सर।
आज पनि सर 1300 कति भन्दाखेरि हजुरको 1300, 1300 कति थियो 58मा सेल अर्डर राखेको थियो साथीहरूले, पाएन केटाहरूले लास्टमा त्यो केटाहरूले हालेर भ्याएको थियो अर्डर 1358सम्म।
1358सम्म पुग्यो र सर? पुगेन, पुगेन होला सर।
होइन सर, अर्डर गर्नु दिएको थियो सर, अर्डर राख्नु दिएको थियो सर। पछि त्यो
ए अर्डर त दिएको थिएँ सर, अर्डर त दिएको थिएँ सर। र मैले चाहिँ नि अब यो यसको किताब उसले पाइसक्यो अब भनेर चाहिँ नि मैले अलिकता मन गरिनँ क्या, मन गरिनँ होइन आज चाहिँ नि।
साथीहरूले राखेको थिएँ सेलमा।
अनि त्यसैले गर्दाखेरि यो अहिले हेरिरहँदाखेरि त यो जुन यसलाई हेरिरहँदाखेरि त जुन मेरो साइडबाट भन्ने हो भने त यसलाई त 30-35 पोइन्टभन्दा बढी दिनै मिल्दैन, बुझ्नु भएन?
मिल्दैन सर, मेरो त पहिलो थियो सर, त्यहीबाट सर मिल्दै मिल्दैन सर।
मिल्दै मिल्दैन, 30-35 पोइन्टभन्दा बढी दिनै मिल्दैन यसमा।
यस्तो राम्रो रेन्ज दिइरहेको सर, राम्रो रेन्ज।
ए आफूसित भयो भन्दैमा ल बाबु यसलाई 150 पोइन्ट भनेर कहाँ हुन्छ, बुझ्नु भएन? लेभल हुन्छ नि सर त्यो मार्किङको, त्यो हो। त्यसैले
अस्ति यो भएको थियो सर, एउटा हाम्रो सिग्नल आएको थियो, आउनु लागेको थियो, के भइदियो भन्दाखेरि एउटा केटा बिगाएको थियो कि सर,
हो किल गरिदियो, हो हो किल गरिदियो,
के गर्यो त्यसपछि फेल हुने बित्तिकै अर्को हप्ता जान सकेन सर, कन्टिन्युटी नभएपछि अब तल आइगयो नि, हेर्नु नि अब केही छैन।
किल गरिदियो, अब किल गरिदियो। त्यही त,
हिजो आज माइनसमा क्लोज गरेर आए पनि छुट्टै किसिमको मेरो स्ट्राटेजी हुन्छ सर यसमा।
त्यही भएर
आज माइनसमा भएन क्या सर, यसले गर्नु घट्यो क्या फेरि। हिजै दिएको थियो लास्टमा चाहिँ आज
हिजै यो 2-3 दिन अघिल्लो 2-3 दिनमा होइन सबै ऊ खाइदियो क्या सर, त्यसलाई बिकाउन लगायो, खाइदियो क्या सर, खाइदियो।
हिजो एनएफएसमा त्यस्तै गर्यो, आज जेएफएलमा त्यस्तै गर्यो। हेर्नु न फेरि हिजो एनएफएसलाई उस गर्यो, आज चाहिँ फेरि जेएफएल सुरुमा लोवरमा 950सम्म पुऱ्यायो, लास्टमा गएर अनि माइनसमा ल्याएर उस गरिदियो।
जिएफएलमा भन्नुभयो कि गोर्खा फाइनेन्समा भन्नुभयो?
जानकी फाइनेन्स, जानकी।
ए जानकी फाइनेन्स त, जानकी फाइनेन्समा त अस्तिदेखि नै ट्रेन्ड टुटिसकेको थियो सर। त्यो अरू नै सर, धेरै दिन अगाडिदेखि नै ट्रेन्ड टुटिसकेको थियो। सरलाई लागे मात्रै त्यस्तो हो सर। सरले एउटा दुइटा क्यान्डल हेरेर कुरा गर्नुभयो सर, त्यसले माथि जाँदैन भनेर त 1075को बेलामा नै माथि जान्न भन्ने हो। हामीलाई चाहिँ के लागिरहेछ भन्दाखेरि ए गइहाल्छ भनेर लागिरहेको सर। अब कुनै दिन फेरि यो अब यो 50मा आइपुगेको छ, कुनै दिन झ्याक्क झुक्क झुक्क गरेर एकचोटि लिएर जान्छ 1100-1200तिर, 1200 1300-1400सम्म। अनि त्यसपछि ल बाबु तिमीहरू छौ है जिन्दा छौ भनेर लाइन जिन्दा है भनेर उसलाई छोडिदिएर हिँड्छ। अहिले हामीले कुरा गरिरहेको यो हामीले आरएसआईको अन्तर्गत कसरी हेर्ने, कसरी ट्रेन्ड टुट।
हजुरको
अघि त्यो के भएको थियो अरे, कोब्राको कुरा थियो होइन सर, अघि बेच्ने बेलामा भएको भनेर होइन। अब भनेको कुरा ठिकै हो, अब भनेको कुरामा सही सिग्नल छ। अब कोही मान्छेले होइन म बढाउँछु अथवा यो कति 50 रुपियाँ 100 रुपियाँ बढिरहँदाखेरि पनि वाह क्या भनेर कुरा गर्न पाइयो। त्यहाँ कति किताब बेच्छन्, कति 500 किता, 1000 किता, 2000 किता, 3000 किता कि 5000 किता, त्योभन्दा बढी त मऱ्यो पनि बेच्न सक्दैन हुन्छ, बढी चाहिँ बढी। किन भन्दाखेरि सिग्नल नै टुटिसक्यो क्या।
त्यही त नि।
त्यही भनेको, हामी पनि त्यही भनेर सर नि टक्क लगाएर नि।
त्यो सिग्नल टुट्यो नफस्नुहोस् भनिदिएर हो। अब हामीलाई नै च्यालेन्ज गरेर यसले किनिदिन्छ यहाँ पुर्याइदिन्छ भनेर हामीलाई नै कुरा गर्नुहुन्छ। हामीलाई कुरा गरेर के नै हुन्छ सर? हुन्छ भने किन्नुहोस्, राख्नुहोस्, कुरा कुरा राख्नुहोस्, कुरा कमाउनुहोस्, टन्नसित अगाउनुहोस् भन्ने हो सर।
केही कामै।
हाम्रो कुरामा चाहिँ नि हामीले सिग्नल टुट्यो भन्ने कुरामा चाहिँ नि कुनै बेसमा सिग्नल टुट्यो हो क्या, कुनै एकजनाको सम्पत्ति देखेर त्यो पैसा उसको सम्पत्ति मैले पनि अधिकार जमाउनु पर्छ भनेर कुरा गरे होइन।
ल निर सर, एचआरएलमा पनि अब राम्रै जोखमा छ भन्ने देखायो त, हेर्नु त।